नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। दर्शकबिन, सुन्दा नमिठो लाग्न सक्छ, तर यथार्थ यस्तै छ। यहाँ अक्सर ठाउँमा लुट र कमिसनको खेल चल्ने गर्छ, जुन खेल अहिले विद्युत प्राधिकरणमा समेत चल्न थालेको छ। उद्योगीहरूले बिजुली बाले बापत तिर्नुपर्ने अरबौं रुपैयाँ नतिरी लुट मचाएका छन् भने प्राधिकरणका कर्मचारी कमिसनको लोभमा फसेर मौन बसेका छन्। यी दुवैको मेले महत्त्वका कारण अहिले राज्यको करिब 8 अर्ब रुपैयाँ गुम्ने खतरा बढेको छ। आजको फोकस न्युज उद्योगीहरूको दादागिरी र विद्युत प्राधिकरणको निरीहताका विषयमा केन्द्रित हुनेछ। सरकारी निकायसँग करिब 6 अर्ब रुपैयाँ बक्यौता उठाउन नसकेको नेपाल विद्युत प्राधिकरणले उद्योगहरूबाट मात्रै 8 अर्ब रुपैयाँ असुल्न सकेको छैन। देशभरका सयौं उद्योगहरूले डेडिकेटेड लाइन प्रयोग गरे पनि त्यस बापतको रकम तिरेका छैनन्। बाराका 5 ठुला उद्योगले मात्रै 3 वर्षदेखि पैसा नतिर्दा बक्यौता रकम करिब 4 अर्ब पुगेको छ। तर यी उद्योगहरू पैसा तिर्न त पर जाओस्, अदालत गएर उल्टै प्राधिकरणलाई चुनौती दिएका छन् र राज्यको अरबौं रुपैयाँमा लुट मचाएका छन्।
निजी उद्योग धन्दाहरूसँग नेपाल विद्युत प्राधिकरणले लिनुपर्ने बक्यौता रकम अरबौं रुपैयाँ छ, तर त्यो अरबौंको बक्यौता अहिले करिब गुम्ने अवस्थामा पुगेको देखिन्छ। उद्योगीहरू कहिले अदालत त कहिले अन्य शक्तिहरूसँग साँठगाँठ गरिरहेका छन् आफ्ना उद्योगका नाममा रहेको अरबौंको बक्यौता मिनाहा गराउन। यदि उद्योगका नाममा रहेको बक्यौता कुनै पनि बहानामा मिनाहा भए प्राधिकरणको अरबौं रुपैयाँ डुब्ने निश्चित छ। विद्युत प्राधिकरणले धेरै विद्युत बक्यौता उठाउनु पर्ने क्षेत्रमध्येको एक सिमरा वितरण केन्द्र पर्छ। यस वितरण केन्द्रले हेर्नुपर्ने दायित्व रहेको 12 जिल्लामा सञ्चालित 5वटा उद्योगको मात्र बक्यौता जोड्ने हो भने पनि 4 अर्बभन्दा बढी रहेको छ। कुन उद्योगले प्राधिकरणलाई कति तिर्न बाँकी? जगदम्बा स्टिल। बारामा सञ्चालित जगदम्बा स्टिल उद्योगले नेपाल विद्युत प्राधिकरणलाई 2 अर्ब 20 करोड रुपैयाँ तिरेको छैन। जगदम्बा स्टिल विद्युत प्रयोग गर्ने तर प्राधिकरणलाई रुपैयाँ नतिर्ने उद्योग मध्येको एक हो। 12 जिल्लाको मात्र कुरा गर्ने हो भने विद्युत प्रयोग गरे बापत रुपैयाँ नतिरेको लिस्टको पहिलो नम्बरमा पर्छ जगदम्बा स्टिल उद्योग। तर आफूले प्रयोग गरेको विद्युतको शुल्क नै मिनाह गर्न यस उद्योगले कहिले अदालत त कहिले अन्य शक्तिको प्रयोग गरिरहेको छ। अशोक स्टिल। यस उद्योगले पनि विद्युत प्राधिकरणबाट विद्युत निर्बाध प्रयोग गरिरहेको छ, तर रुपैयाँ भने तिरेको छैन। 50 करोड रुपैयाँ प्राधिकरणलाई तिर्न बाँकी छ यस उद्योगले। हुलास स्टिल्स। यस हुलास स्टिल्स उद्योगले प्राधिकरणलाई 30 करोड रुपैयाँ बुझाउन बाँकी छ। हामा आइरन उद्योग। हामा आइरन उद्योगले विद्युत प्राधिकरणलाई 30 करोड रुपैयाँ तिर्न बाँकी छ, तर यसले यो रकम तिर्न मानेको छैन। सूर्य नेपाल प्राली। सूर्य चुरोट उत्पादन गर्ने यस उद्योगले विद्युत प्राधिकरणलाई 5 करोड रुपैयाँ तिरेको छैन। यति मात्र होइन, नेपाल विद्युत प्राधिकरणबाट विद्युत खरिद गरी उद्योग धन्दा चलाउने तर खरिद गरेको विद्युत बापत रकम नबुझाउने उद्योगहरूको लस्कर लामै छ, जसमध्ये केही प्रमुख उद्योगहरू यी हुन्। सम्राट सिमेन्ट उद्योग घोराहीले प्राधिकरणलाई 6.5 करोड रुपैयाँ बक्यौता बुझाउन बाँकी छ। जगदम्बा स्टिलले 250 करोड रुपैयाँ बुझाउन बाँकी छ। जगदम्बा सिन्थेटिक उद्योगले 20 करोड रुपैयाँ बुझाउन बाँकी छ। कसमस सिमेन्ट उद्योग जनकपुरले 30 करोड रुपैयाँ बुझाउन बाँकी छ।
मारुति सिमेन्ट मिर्चैयाले 60 करोड रुपैयाँ बुझाउन बाँकी छ। एभरेस्ट पेपर मिल्स धनुषाले 13 करोड रुपैयाँ बुझाउन बाँकी छ। गोराही सिमेन्ट उद्योग दाङले 75 करोड रुपैयाँ बुझाउन बाँकी छ। रोल्पा सिमेन्टले 3 करोड रुपैयाँ बुझाउन बाँकी छ। सोनापुर सिमेन्ट घोराहीले 40 करोड रुपैयाँ बुझाउन बाँकी छ। अर्घाखाँची सिमेन्टले 42 करोड रुपैयाँ बुझाउन बाँकी छ। त्रिवेणी स्पिनिङ मिलले 30 करोड रुपैयाँ बुझाउन बाँकी छ। यी उद्योग मात्र होइन, नेपालमा अन्य थुप्रै यस्ता उद्योगका साथै अन्य प्रयोजनका लागि विद्युत उपभोग गर्ने सङ्घ संस्थाहरू रहेका छन्, जसले नेपाल विद्युत प्राधिकरणलाई अरबौं रुपैयाँ तिर्न बाँकी छ। तर उनीहरू विभिन्न शक्तिका आडमा बुझाउनु पर्ने रकम नबुझाउने र मिनाह गराउने विभिन्न खेलमा लागिरहेका देखिन्छन्।
बिजुली बाल्ने तर पैसा तिर्नको साटो अदालत गएर दादागिरी देखाउने उद्योगीहरूको शैली कम रमितेपूर्ण छैन र उद्योगीहरूको दादागिरी सामु प्राधिकरण निरीह बन्नुलाई सामान्य मान्न सकिँदैन। प्रसङ्ग अझै जारी छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा उद्योगी र विद्युत प्राधिकरणका कर्मचारीको मेले महत्त्वका कारण राज्यको 8 अर्ब रुपैयाँ गुम्न लागेको विषयमा चर्चा गरिराखेका छौँ। दर्शकबिन, वस्तु तथा सेवा प्रयोग गरेपछि त्यस बापत शुल्क तिर्नु हामी सबैको दायित्व हो, तर हाम्रा उद्योगीहरूले त्यो दायित्व सम्झिने त परको कुरा उल्टै दादागिरी देखाउने गरेका छन्। प्राधिकरणलाई नै आफ्नो इसारामा घुमाइरहेका छन्। बारामा सञ्चालित 5 ठुला उद्योगले अदालतको धाक देखाएर प्राधिकरणलाई तिर्नुपर्ने अरबौं रुपैयाँ यसै पचाउन खोजेका छन्। बिजुली बाल्ने तर पैसा तिर्ने बेला यस्तो हरकत किन देखाउँदैछन् उद्योगीहरू? यसको जवाब खोज्न हाम्रो टिम केही उद्योगको कार्यालयमा पुगेको छ।
नेपाल विद्युत प्राधिकरणलाई नेपालका ठुला ठुला कम्पनीहरूले विद्युत महसुल तिर्न बाँकी रहेको छ। अत्यन्तै ठुलो रकम, अत्यन्तै धेरै रकम नेपाल विद्युत प्राधिकरणलाई यी ठुला कम्पनीहरूले नतिर्दा विद्युत प्राधिकरण नै धरापमा परेको छ। र किन अटेरी गरिन्छ विद्युत प्राधिकरणलाई विद्युत प्रयोग गरे बापत, विद्युत उपयोग गरे बापत त्यो रकम तिर्नको लागि? हामी यति बेला तिनै ठुला कम्पनीमध्ये एउटा रहेको हामा स्टिल, जसको नेपाल विद्युत प्राधिकरणलाई बक्यौता रकम स्वरूप बुझाउन करिब 9 करोड रुपियाँ बाँकी छ, तर हामा स्टिलले बुझाउने अझैसम्म तर्खर गरेको छैन। साधारण ग्राहकहरूभन्दा यी ठुला ठुला कम्पनीहरूले विशेष गरेर राम्रो खालको अथवा विद्युत नकाटिने खालको विद्युत लिइरहेका हुन्छन्। ट्रङ्क लाइन भन्दा उनीहरूले डेडिकेटेड लाइन प्रयोग गरेका हुन्छन्, तर विद्युत महसुल बुझाउनु भने यिनीहरू साधारण दर रेट मात्र खोजिरहेका हुन्छन्। यसले गर्दा विद्युत प्राधिकरणको अस्तित्व र विद्युत प्राधिकरणलाई नै एकदमै ठुलो आर्थिक भार खेप्नु परेको छ।
होइन, अब के अरे सरहरू, हाम्रो तिनजना मेन सरहरू
हामीलाई स्पेसली गरेर यहाँको सूचना दिन पर्यो भन्ने कुरा मात्र हो।
सूचना ठिकै छ। तपाईँहरूले लगभग नेक्स्ट विक भनौँ न है, अब सन्डेतिर आउनुहुन्छ होला हाम्रो एचआरडिए।
जब हामी यहाँ हामा स्टिलमा आयौँ, यो वास्तविकता बुझ्नको लागि, किन महसुल नबुझाएको भन्ने कुरा वास्तविकता बुझ्नको लागि जब हामी यहाँ आयौँ, तब हामीलाई यहाँ भित्र छिर्न दिएन र गेटबाटै फर्काइयो। आखिर किन जवाफ दिन चाहँदैन त हामा स्टिल यो विद्युत प्राधिकरणको महसुलको विषयलाई लिएर? जब हामा स्टिलले यो विषयमा बुझ्न जाँदा भित्र छिर्न समेत दिएन, त्यसपछि फेरि हामी गयौँ विद्युत प्राधिकरणलाई 22 करोड बुझाउन बाँकी रहेको हुलास स्टिल उद्योगको कर्पोरेट अफिस काठमाडौँ प्लाजामा। हामी यति बेला हुलास स्टिल्सको यो अफिसमा छौँ, यो कार्यालयमा आइपुगेका छौँ र अब हुलास स्टिलले जुन विद्युत प्राधिकरणले भनेअनुसारको बक्यौता रकम किन तिरेको छैन र वास्तविकता खास के हो भन्ने विषयमा हामी यहाँ बुझ्न चाहँदैछौँ।
हाम्रो जति लस भइरहेछ त्यसको केही सुनवाई छैन। हामीले 10 चोटि 20औँचोटि एनइएमई चिठी लेखेर दिएका छौँ। जति 11 केभी 33 केभीको लोड सेडिङ भइरहेछ, दिनमा 12 घन्टा 14 घन्टा त्यति नै लोड सेडिङ हाम्रो पनि भएछ। अनि त बढी लिने हो के आधार? बिल बिनाकै बक्यौदा भनिरहेछ त, त्यही त।
बिल अनुसारले हाम्रो पुरा भुक्तानी गरिसकेको छ। अब 2 वर्ष 3 वर्ष अगाडिदेखिको ल फेरि थप यसरी दिनुहोस् भनेर फेरि उल्टा हामीले चिठी काटेर दिएको अहिले चाहिँ। अब त्यो कुरा उनीहरूले पहिलेदेखि नै त्यो बिलमा उल्लेख गरेर दिनुपर्छ नि, त्यसो हामी त्यही बेला तिरिहाल्छौँ नि, हामी बक्यौता किन छोड्छौँ, हामीहरू छोड्दैनौँ नि।
हुलास स्टिलमा गएर हामीले कुरा गऱ्यौँ र हुलास स्टिलले तिर्न भएको 22 करोडको विषयमा, नेपाल विद्युत प्राधिकरणलाई तिर्न भएको 22 करोडको विषयमा वास्तविकता खोज्ने प्रयास गऱ्यौँ, खोतल्ने प्रयास गऱ्यौँ। हुलास स्टिलको विशेष व्यक्ति अथवा सम्बन्धित व्यक्तिले जनाए अनुसार नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड लाइन भनेर त भनेको छ, तर त्यो अनुसारको सुविधा दिएको छैन। सुविधा साधारण तर छ, तर त्यसको रकम भनेर अन्तिम समयमा आएर 2 वर्षदेखिको बक्यौता भनेर ठुलो रकम आफूलाई तिर्न पठाएको भनेर हुलास स्टिलको दाबी रहेको छ। हुलास स्टिल्सले यति बेलासम्म आएको महिनामा बिलिङ भएर आएको विद्युत महसुल आफूहरूले तिरेको दाबी गरेका छन्। त्यसबाहेक नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड लाइन भनेर, विद्युत प्राधिकरणले डेडिकेटेड लाइन भनेर साधारण क्षमताको नै साधारण सुविधा भएको नै दिने, तर रकम भने डेडिकेटेड लाइनको लिन खोजेको उनले गुनासो गरेका छन् र यो विषय, यो मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेको कारणले गर्दा आफू खुलेर बोल्न नमिल्ने र आफ्नो नाम गोप्य राख्ने शर्तमा उनले हामीसँग विद्युत प्राधिकरणले नै आफूहरूलाई फसाउन खोजेको र बिलिङ नपठाइकन, बिल नपठाइकन रकम उठाउन खोजेको भनेर दाबी गरिरहेका छन्। यी दुवै कम्पनी चहार्दा हामीले त्यसबीचमा धेरै कम्पनीलाई फोन गर्यौं, तर यो विषयमा कोही पनि बोल्न मानेनन्। Jagdamba Steels, Ashok Steels, Surya Nepal लगायतका कम्पनीको कर्पोरेट हाउसका अधिकारीसँग पटक पटक भेट्ने प्रयत्न गर्यौं, तर उनीहरू यो विषयमा बोल्न त परको कुरा, भेट्न समेत तयार भएनन्। हुलास स्टिलको कुरालाई आधार मान्ने हो भने विद्युत प्राधिकरणले बुझाउन भनेर पठाएको बिल अनुसार उद्योगीले पैसा तिरेका छन्, तर प्राधिकरण उद्योगीहरूको यो दाबी झुट भएको बताउँछ। बिजुली बाल्ने तर पैसा नतिर्ने उद्योगीको नियत ठिक नभएको उसको भनाइ छ।
हो, उद्योगीहरू अनेकन बहानामा दादागिरी देखाउने र प्राधिकरण कमिसनको चक्करमा निरीह भएर बस्ने गरेकै कारण अरबौं रुपैयाँ डुब्ने खतरा बढेको छ। यतिखेर महसुल नतिर्ने सर्वसाधारणको बत्ती काट्ने प्राधिकरण 3 वर्षदेखि बक्यौता नतिर्नेको लाइन किन काट्दैन? यो निरीहता नभए के हो? यहाँ कमिसनले काम नगरेको भए केले काम गरेको हो? पैसा तिर्नका लागि 3 वर्षसम्म किन ताकेता भएन? के को आडमा उद्योगी अदालत जाने आँट गरे? यो गम्भीर सवाल बनेको छ।
बिजुली बाले बापत उद्योगीहरूले अरबौं रुपैयाँ नतिर्दा समेत विद्युत प्राधिकरण मौन बसेको छ। अदालतमा मुद्दा पर्नु अघि पैसा उठाउन ताकेता नगरेको प्राधिकरणले मुद्दा परेपछि त झन हात बाँधेर बसेको छ। गत माघमा बाराको सिमरामा सञ्चालित 5 उद्योगले विभिन्न मितिमा जनकपुर उच्च अदालतमा मुद्दा दायर गरेका थिए। उक्त मुद्दामाथि सुनवाई गर्दै अदालतले हामा आइरन प्राली, अशोक स्टिल, हुलास स्टिल, जगदम्बा स्टिल प्राली र चुरोट कारखाना सूर्य नेपाल प्रालीका पक्षमा माघ 27 गते निषेधाज्ञा जारी गरेको छ। प्राधिकरणका केही कर्मचारीका अनुसार न्यायाधीशहरू प्रलोभनमा परेर उद्योगीहरूको संरक्षण गरेकै कारण बक्यौता उठाउन समस्या भएको छ। तर अहिले अदालतमा मुद्दा परेपछि समस्या परे जस्तो देखाए पनि प्राधिकरण आफैले पनि त्यसअघि पैसा उठाउन खासै पहल गरेको थिएन, जुन कुरा सिमरा वितरण केन्द्रका प्रमुख रोहित कुमार पौडेल स्वीकार्छन्। उनी कहिले के कहिले के कारण पहिला पनि पैसा उठाउन नसकिएको र यो विषयमा आफूभन्दा केन्द्र नै जानकार रहेको बताउँछन्।
हामीले तिर पनि भनिरहेको, लिखित रूपमा तिर पनि भनिरहेको अवस्था होइन र नियमावलीमा भएको अवस्थालाई चाहिँ अलिकति नजरअन्दाज नेपाल विद्युत प्राधिकरणले पनि गरेको अवस्थामा अब चाहिँ हामी जे नियममा छ त्यही अनुसार लागू गर्छौँ है भनेर अगाडि बढेको अवस्था।
ए भनेको तपाईँहरू आफैले तिर भन्नु भएको रहन्छ, त्यही भएर उनीहरूले पनि तिर्ने तदारुकता देखाएका रहन्छन्, त्यस कारणले यो सब भइराखेको रहेछ।
अब त्यसलाई ठ्याक्कै त्यही भनौँ कि अब विभिन्न कारणले गर्दाखेरि त्यस्तो अवस्था सिर्जना भयो।
अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै अहिले पन्छिने गरेको प्राधिकरणले यस अघि यो विषयमा उद्योगहरूलाई सामान्य पत्राचार समेत गरेको थिएन। यही मात्र होइन, उद्योगीहरूले सामान्य लाइनको पैसा तिर्दा प्राधिकरणले तिम्रो डेडिकेटेड फिडर हो, त्यसै अनुसार महसुल तिर भनेर प्राधिकरणले कहिल्यै भनेको थिएन। यसबाट पनि कतै उद्योगीहरूसँग प्राधिकरणकै कर्मचारीको चलखेल त छैन भन्ने स्वाभाविक प्रश्न उब्जिएको छ, किनकि उद्योगीहरूले 3 वर्षदेखि सामान्य लाइनको मात्र पैसा तिर्दा प्राधिकरण किन बोलेन? अझै यसको प्रमुखको नाताले कुलमान घिसिङ किन बोलेनन्? यो प्रश्न गर्दा घिसिङ आफ्नो कमजोरी भयो होला, तर खासमा उद्योगीहरूले नै बठ्याइ गरेको जिकिर गर्छन्।
केही उद्योगहरूलाई हाम्रा चाहिँ वितरण केन्द्रहरूले अब नियम बनाइसकेपछि त्यो लागू गर्नु पर्यो। अब उहाँहरूको 2 वर्षपछि आएर मलाई डेडिकेटेड भनेर कसरी लाग्यो भन्ने कुरा छ र हाम्रो पनि केही तर्कहरू छन्। अब यसलाई चाहिँ कसरी चाहिँ समाधान गर्ने भन्ने विषय।
उद्योगीहरू आफूहरूले डेडिकेटेड लाइन नै नलिएको र प्राधिकरणले त्यसको बिल समेत नपठाएका कारण पैसा नतिरेको बताउँदै आएका छन्। उद्योगीहरूको यो भनाइ गलत भए प्राधिकरणले उनीहरूको बिल र भएको सम्झौता सार्वजनिक गर्न पर्थ्यो, तर त्यसो गर्न सकेको छैन। प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक घिसिङको जवाब पनि स्पष्ट र ठेट देखिँदैन। यसकारण पनि यसमा प्राधिकरणकै कर्मचारीको मिलेमतो छ कि भन्ने आशंका बढाएको छ।
होइन, घोटाला भन्ने कुरै भएन। हामीले बिल काटेछौँ, उहाँहरूले तिर्नु भएको छैन केही, होइन। तर डेडिकेटेड भनेर जसले चाहिँ पहिले नै डेडिकेटेड लिइ नै सकेको छ, डेडिकेटेड भनेर स्वीकृति लिएर काम दिने के अरे तिरिराख्नु भएको छ, उहाँहरूले तिरि नै राख्नु भएको छ। डेडिकेटेडको चाहिँ हामीले अहिले उहाँहरूलाई छुट दिएको छैन, उहाँहरूले तिरि नै राख्नु भएको छ। जसले चाहिँ नियमपूर्वक डेडिकेटेड मेरो हो भनेर दिइ नै रहेको छ, उहाँले तिरि नै राख्नु भएको छ।
प्राधिकरणकै बेवास्ताका कारण देशभरका उद्योगहरूबाट मात्रै झन्डै 8 अर्ब रुपैयाँ महसुल उठ्न सकेको छैन। प्राधिकरणकै एक दस्तावेजका अनुसार डेडिकेटेड फिडर र ट्याङ्क लाइन प्रयोग गरेका तर यसमा तोकिएको महसुल नतिरेका उद्योगबाट करिब 5 अर्ब रुपैयाँ तिर्न बाँकी रहेको उल्लेख छ। यो 2072 साल साउनदेखि 2075 साल असार अर्थात् 3 वर्षसम्मको रकम मात्र हो। गत असारदेखि चैत्रसम्म यस्ता उद्योगले प्राधिकरणलाई तिर्न पर्ने रकम थप करिब 3 अर्ब रुपैयाँ पुगिसकेको देखिन्छ। झन्डै 8 अर्ब रुपैयाँ महसुल्क उठाउन बाँकी हुँदासम्म सम्बन्धित कर्मचारी तथा नेतृत्व बेवास्ता गरेर बस्नुले गम्भीर आशंका बढाएको छ। तर यस विषयमा भ्रष्टाचार नियन्त्रण गर्न भनेर खडा भएको संवैधानिक निकाय अख्तियारले थोरै पनि चासो देखाएको छैन, जसले गर्दा प्राधिकरणले उठाउनु पर्ने राज्यको अरबौं रुपैयाँ डुब्ने खतरा बढेको छ।
उद्योगीहरूले अरबौं पचाउन खोजेको यो खेलमा प्राधिकरणकै कर्मचारीहरूको भूमिका शङ्कास्पद देखिन्छ, किनकि डेडिकेटेड लाइन लिने तर सामान्य लाइनको पैसा तिर्दा पनि किन चुप लाग्यो? 3 वर्षसम्म किन प्राधिकरण यो विषयमा बोल्दा समेत बोलेन? यी उद्योगहरूमाथि कारबाही गर्ने आँट किन गरिएन? यी प्रश्नले स्वाभाविक आशंकाहरू जन्माएका छन्। यतिखेर प्राधिकरणको 8 अर्ब रुपैयाँ जोखिममा परेको छ। यही कारण मुलुकलाई लोड सेडिङ मुक्त गरेर वाहवाही कमाएका कुलमान घिसिङ यो विषयमा बेलैमा सचेत बनुन्, होइन भने प्राधिकरण फेरि पनि पुरानै दलदलमा फस्ने खतरा बढ्दै गएको छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।